आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ यो चित्तरूपी मातेको हात्तीलाई धर्मचित्तको विशाल खम्बामा बाँधेर राखेमा उम्केर जान पाउँदैन नि, उम्केर जान सक्दैन। त्यसरी नै यो हाम्रो चञ्चल चित्तलाई पनि स्मृति र सम्प्रजन्यले बाँधेर राखेमा यो मनबाट अथवा यो तन मनबाट कहिले पनि कुकृत्यहरू, नराम्रो अकुशल कर्महरू सम्पादन गर्न पाउँदैन। आउनुहोस् यस विषयमा बोधिचर्यावतारका श्लोकहरूबाट अझ गहिरिएर बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय बुद्धं गच्छामि शरणं यावदा बोधिमण्डतः धर्मं गच्छामि शरणं बोधिसत्व गण तथा। स्वागत छ आदरणीय दर्शकवृन्दहरू। आउनुहोस् आज फेरि हामी नयाँ एपिसोडमा मैले तपाईहरूलाई सम्प्रजन्य कसरी रक्षा गर्न सकिन्छ भन्ने विषयलाई लिएर आएको छु। अब ढिलो नगरिकन हामी आजको श्लोकमा प्रवेश गरौँ। 37 स्तान्जा है आज हामी स्टार्ट गर्छौँ। मार्ग आदिमा भयलाई जान्न बारम्बार चारै दिशातर्फ हेर्नुपर्छ। व्याकुल भएर विश्राम भावले पछाडिको दिशालाई अवलोकन गर्नुपर्छ। ल हेर्नुहोस्, यो कर्मबाट, यो कुकृत्यबाट, यो कुकर्मबाट यसको रिजल्ट भनौँ न, यसको कन्सिक्वेन्सेसहरू, यसको परिणाम के आउँछ भनेर चाहिँ हामीले राम्ररी विचार गर्नुपर्छ भन्ने सन्दर्भमा यो श्लोक प्रख्यात छ। जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, कुनै पनि काम गर्नुभन्दा पहिला सोच्नुपर्छ र त्यसको परिणामको बारेमा विचार गर्नुपर्छ। त्यस्तो गरेर मात्रै हामीले कामहरूको थालनी गर्नुपर्छ। जुनै पनि कर्मको कामको थालनी गर्नुपर्छ, प्रारम्भ सुरुवात गर्नुपर्छ भनेर भनेको छ। यसलाई नै जोड्नु हुँदै जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, अगाडि पछाडि ध्यान दिएर आउने जाने गर्नुपर्छ। यस प्रकार सबै अवस्थाहरू सोची बुझी आवश्यकता अनुसार अघि बढ्नुपर्छ। ल हेर्नुहोस्, धेरै मान्छेहरू पछि पछौताउँछन् नि, आँखा चिम्लेर विश्वास गर्छन्, त्यसपछि उसको गुणगानहरू गाउन थाल्छन्। जब त्यो मान्छेको खराबीहरू उसले बिस्तारै नोटिस गर्न थाल्छन् नि, बुझ्न थाल्छन्, थाहा पाउन थाल्छन्, त्यसपछि उसले आफूले आफूलाई नै धिक्कार्छन् र त्यसपछि उसले पछुताउनु बाहेक अरू केही पनि हुँदैन। यो कसरी यस्तो अवस्थामा पुग्छन् त भन्दाखेरि चाहिँ अगाडि पछाडि ध्यान दिएर आउने जाने गर्नुपर्छ भनेर भनेको अवस्था चाहिँ कुनै पनि अवस्थाहरूमा सोची बुझी आवश्यकता अनुसार मात्रै अघि बढ्नु पर्ने थियो, तर पनि उसले हतारमा निर्णय गर्न पुग्छ। अनि त्यो व्यक्ति कस्तो हो, उसको ब्याकग्राउन्ड कस्तो हो, त्यो नबुझिकन उसले विश्वास गर्छ। अनि त्यसपछि ऊ ठगिन पुग्छ। ऊ ठगिएको कुरा त्यति बेला मात्रै थाहा हुन्छ जब ऊ फर्केरै आउन नसक्ने अवस्थामा पुगिसकेको हुन्छ, त्यसपछि मात्रै उसले थाहा हुन्छ। अब त्यसपछि थाहा पाइसकेपछि उसँग एउटै मात्रै विकल्प के हुन्छ त? पछुताउने, आफूले आफूलाई धिक्कार्ने। त्यस्तो नहुनको लागि जिनपुत्र शान्तिदेव भन्नुहुन्छ, कुनै पनि कर्म गर्नुभन्दा अगाडि राम्ररी विचार गर्नुपर्दछ। त्यसरी विचार गरेर गरेको कर्महरूको फलहरू पनि राम्रै हुन्छ। असल कर्म, पुण्य कर्म, कुशल कर्मको फलहरू पनि पुण्य नै हुन्छ भनेर भनेको छ। 39 स्ट्यान्जामा त्यही सिलसिला अझै पनि जारी छ। शरीरलाई यस प्रकार स्थित राख्नुपर्छ। काम रोकेर पुनः पुनः त्यस अवस्थामा यो शरीर कसरी स्थित भइरहेको छ भने हेर्नुपर्छ। यो शरीर कसरी स्थित भइरहेको छ भने हेर्नुपर्छ अरे। हेर्नुहोस् है, हामी कहिले पनि पछाडि फर्केर हेर्दैनौँ नि, अगाडि मात्रै हेर्छ नि, होइन? त्यही भएको हुनाले कहिलेकाहीँ गल्ती हुन सक्छ। यसरी नै आदरणीय दर्शकवृन्दहरू, शरीरलाई यस प्रकार स्थित राख्नुपर्छ। शरीर कसरी स्थित भइरहेको छ भनी हेर्नुपर्छ भन्नुको अर्थ चाहिँ जिनपुत्र शान्तिदेव भन्नुहुन्छ, कुनै पनि व्यक्तिले कुशल कर्म सम्पादन र अकुशल कर्म सम्पादन गर्नको निमित्त तन, मन र वचन त्रिद्वारबाट यी कर्महरू सम्पादन हुन्छ भनेर बुझ्नुपर्दछ। त्रिद्वार भन्नाले तनद्वारा गरिने कर्म, मनद्वारा गरिने कर्म र वचनद्वारा गरिने कर्म। यसरी चाहिँ त्रिद्वार अथवा तीन द्वारबाट गरिने कर्महरू सम्पादन गर्ने कर्महरूलाई सबैभन्दा पहिला चाहिँ त्यसको प्रमुखता प्रधानतः चाहिँ मन नै हुन्छ भनेर भनिएको छ। जब मनले सोच्छ शरीर त्यसैतर्फ लाग्दछ। जस्तो जस्तो मनले सोच्छ त्यो शरीरले त्यस्तै त्यस्तै गर्न थाल्छ, वचनले पनि त्यस्तै त्यस्तै बोल्न थाल्दछ। तसर्थ यसलाई बारम्बार हेर्नु पर्दछ भनेर भनिएको छ। यसरी नै 40औं श्लोकमा स्ट्यान्जामा 40th स्ट्यान्जामा चाहिँ चित्तरूपी मातेको हात्तीलाई धर्म चित्तको विशाल खम्बामा जसले बाँधेपछि उम्केर जाँदैन, त्यसरी नै प्रयत्नपूर्वक निरीक्षण गर्नुपर्छ। ल हेर्नुहोस्, जसरी यो हाम्रो मन त हात्ती जस्तै हो नि, मातेको हात्ती होइन, बौलाएको हात्ती, मातिएको हात्ती, जे भन्नुहोस् न, मातिएको हात्ती। यो मातिएको हात्ती जस्तै मनलाई चाहिँ धर्मचित्तको विशाल खम्बामा बाँध्नुपर्छ क्या, धर्मको नियममा बाँध्ने भनेर भनेको। त्यसरी बाँध्न सक्यो भने चाहिँ यो मन फुत्किएर जाँदैन भनेर भनेको नि त। यति बेला हामीले स्मृति र सम्प्रजन्यले बुझ्नुपर्छ। यो चाहिँ 40औं श्लोकमा भोटका पण्डितहरूले र भारतवर्षका पण्डितहरू र भोटका पण्डितहरू मिलेर कसरी 8औं शताब्दीमा यसलाई ट्रान्सलेट गरेको रहेछ एकचोटि हामी हेरौँ त। यो चाहिँ जस्तै यो मातेको हात्ती भनेर चाहिँ हामीले अहिले भन्यौँ। सेमगी लाङछेन यो पनि छोला सेम्बे काछेनला झितर ताक्पा मिछोरवर तेतर बेबा कुङ्गी ताक भनेर भनेको छ। ल हेर्नुहोस्, तेतर बेबा कुङ्गी ताक, त्यसरी नै तेतर बेबा भनेको त्यसरी नै प्रयत्न गर्नुपर्छ अरे कि। कुङ्गी ताक भनेको चाहिँ निरीक्षण गरिराख्नुपर्छ अरे। ताक भनेको ताक चाहिँ गर्ने भन्छ नि, निरीक्षण गर्ने भनेर भनियो। त्यसरी यो चाहिँ भनिएको छ। र यस्तै गरी 41औं स्तान्जामा हेरौँ त, मेरो मन यस बेला कहाँ छ, एक क्षण पनि हलचल नगरी हेरिरहनु पर्छ। मेरो मन कता बरालिँदैछ भनी त्यसरी मनलाई प्रतिवेशन गर्नुपर्छ अरे। मन कता बरालिँदैछ होइन, गुरुले भनिरहनु भएको छ। यो मैले अघिल्लो स्तान्जामा, अघिल्लो एपिसोडमा पनि मैले हजुरहरूलाई बताएको थिएँ। यसमा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ मन एकातिर छ, ध्यान एकातिर छ, मान्छे एकातिर छ। त्यस्तो गर्यो भने चाहिँ कुनै पनि कामहरू सफल हुँदैन भनेर भनेको छ। एउटा सानो उदाहरण लिने हो भने अचेल मान्छेहरू वाङ अभिषेक छ भन्छ नि, अभिषेक छ नि, वाङ इम्पावरमेन्ट होइन। यो वाङ अभिषेक वाङ छ भनेर चाहिँ गुटुङ टुङ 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 दौडिरहेको हुन्छ मान्छेहरू होइन। अनि कहाँ जान लाग्नुभयो यसरी चाहिँ हतार हतार कता जान लाग्नुभयो भनेपछि उहाँहरूले म वाङमा जान लागेको भनेर चाहिँ भन्नुहुन्छ। सबैले होइन, कोही कोही मान्छेले, धेरै जस्तो मान्छेले चाहिँ भनौँ न। अनि वाङमा जानुहुन्छ, त्यसपछि त्यहाँ कुरा गर्नुहुन्छ उहाँहरू, अब कहिले नभेटेको साथीहरू भेट्निन्छ होइन। त्यसपछि गएर बिस्तारै हालचालहरू बुझ्ने, सन्चो सुबिस्ताहरू, सन्चो बिसन्चोहरू बुझ्ने, घरायसी कुराहरूको बारेमा कुराहरू गरिराखेको हुन्छ। अब माथि गुरुले चाहिँ के भनेको हुन्छ भन्दाखेरि अब तपाईँले चाहिँ त्यो मण्डलभित्र पसेको, प्रवेश गरेको ध्यान गर्नु भनेर आउँछ। खास अभिषेक भनेको मण्डलभित्र प्रवेश गर्ने देवताहरूले, मण्डलभित्रका देवताहरूले, देवमण्डलका त्यो मण्डलका देवताहरूले, देवीहरूले चाहिँ हामीलाई अभिषिक्त गर्ने हो नि त। पूर्वी द्वारबाट, मण्डलको पूर्वी द्वारबाट भित्र पसेको चाहिँ तपाईँले कल्पना गर्नु, स्मरण गर्नु, त्यो ध्यान गर्नु भनेर भनेको हुन्छ। त्यति बेला उनीहरू मस्त गफ गरेर आउँछ तल। अनि त्यसपछि बिस्तारै अब अभिषेक सकियो। सकेपछि फेरि त्यो मान्छेहरू फर्केर आएको हुन्छ कि 3-4 घन्टापछि फर्केर आएको। त्यसपछि तपाईँले प्रश्न गर्नुहोस् त, हजुरहरूको वाङ कस्तो भयो भने राम्रै भयो वाङ त भनेर भन्नुभएको छ। अब धेरै मान्छेलाई के लाग्छ भने वाङ भनेको त्यो कलश टाउकोमा राख्नु मात्रै वाङ हो भनेर जस्तो लाग्छ क्या। गुरुले कलशलाई टाउकोमा यसरी राखेको हुन्छ नि, त्यो चाँदीको कलश, त्यो चाहिँ वाङ हो भन्ने ठानिरहेछ। तर वाङ त अघि गुरुले भन्दाखेरि त्यो पूर्वी द्वारबाट पस्नुहोस् र यस्तो गर्नुहोस्, हातमा जल लिएको र आफ्नो शरीर शुद्ध भएको कल्पना गर्नुहोस् भन्दाखेरि त्यही कल्पना गर्नु, ध्यानमा बस्नुपर्ने हो नि। त्यति बेला उनीहरूले खासै गफमा भुलिरहेको हुन्छ क्या। अनि त्यसपछि त्यो लास्टमा गुरुको दर्शन गर्ने बेलामा त्यो कलश टाउकोमा राखेको हुन्छ, त्यो चाहिँ वाङ होला भन्ने ठाने धेरै मान्छेले, सबैले नभनौँ, जस्तै म जस्तो अज्ञानी मान्छेले भनौँ न। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि ध्यान दिएन, अनि 3-4 घन्टापछि फर्केर आउँदै मान्छेले प्रश्न सोध्छ, अनि वाङ कस्तो भयो त हजुर भन्दा वाङ त एकदम राम्रो भयो भनेर भन्यो। अनि प्रसादहरू खानुभयो? खाएँ। अनि के को वाङ रहेछ त भने खै वाङ त के को होला थाहा भएन। ल हेर्नुहोस्, the first mistake is there. उसलाई थाहै भएन कि के को वाङ दिँदैछ भनेर पनि थाहा भएन, के को अभिषेक हो होइन। त्यसपछि दोस्रो प्रश्न तेर्साउँछ, वाङमा गुरुले के भन्नुभयो? खास चाहिँ तपाईँलाई उपदेश त दिनुभयो होला गुरुले होइन, अभिषेकमा, वाङ अभिषेकमा के उपदेश दिनुभयो, के भन्नुभयो गुरुले, के त्याग्नुपर्छ र के लिनुपर्छ, के ग्रहण गर्नुपर्छ, के परित्याग गर्नुपर्छ भनेर भन्नुभयो भनेर सोधेको। खै गुरुले भन्नु त धेरै भन्नुभयो, तर के भन्नुभयो त्यो चाहिँ हामीले बुझेन। किन भन्दाखेरि धेरै शब्दहरू अब के के थियो होइन, अब त्यस्तो कोही संस्कृत शब्दहरू पनि थियो, कोही के के थियो, हामीले त केही पनि बुझ्न सकेन भनेर। ल हेर्नुहोस्, सेकेन्ड त्यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि मिस्टेक चाहिँ हामीले के गर्नु पर्थ्यो, सबैभन्दा पहिला के वाङ दिँदैछ भनेर एउटा बुझ्नुपर्छ। सबैभन्दा के को वाङ दिने हो त, गुरु रिम्पोछेको वाङ हो कि होइन, हायग्रीवको वाङ हो कि, वज्रसत्वको वाङ हो कि, ताराको वाङ हो कि, सप्तलोचन श्वेत ताराको वाङ हो कि, हरित ताराको वाङ हो कि, हायग्रीवको वाङ हो कि होइन, के को वाङ हो त, गुरु रिम्पोछेको वाङ हो कि होइन, अनि लोकेश्वरको वाङ हो कि, त्यो हेर्नु पऱ्यो नि, अमिति आयुषको वाङ हो कि, त्यो केही थाहा भएन। सबभन्दा पहिला हामीले वाङ के को हो भने थाहा हुनु। दोस्रो हामीले के गर्नुपर्छ, अनि त्यसपछि गरेर चाहिँ कुन गुरुले हामीलाई दिँदैछ होइन, त्यो गुरुको परम्परा कस्तो हो, उहाँको गुरुको गुरु को हो, त्यो हामीले एकदम राम्ररी बुझ्नुपर्ने हुन्छ होइन। कस्तो खालको गुरु हो त, योग्य गुरुबाट हामीले जहिले पनि वाङ लिनुपर्ने हुन्छ। त्यस्तो हो। यदि योग्य गुरुबाट वाङ लिएन भने पछि हाम्रो जस्तै त्यो गुरुप्रति केही द्वेषहरू भएर केही रिस रागहरू बढ्यो भने, केही विवादहरू बढ्यो भने हामीलाई धेरै दोष लाग्न सक्ने सम्भावना हुन्छ। त्यो भएको कारणले सुरुमै हामीले गुरु छान्दाखेरि चाहिँ योग्य गुरुलाई छान्नुपर्छ भनेर भनेको। अब थर्ड पोइन्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ गुरुले त्यहाँ वर्णन गर्दै जाँदाखेरि अभिषेकको क्रममा विधिमा चाहिँ वर्णन गर्ने हुन्छ। त्यहाँ चाहिँ 3 चरणहरू हुन्छ अभिषेकमा जहिले पनि। एउटा चाहिँ प्रारम्भिक चरण, सुरुको चरण है, त्यसलाई चाहिँ झोरवा भन्छ अथवा तगोन भन्छ नि। त्यहाँबाट त्यसपछि गरेर चाहिँ दोस्रोमा के हुन्छ त, वास्तविक अभ्यास, त्यसलाई एक्चुअल प्र्याक्टिस हुन्छ। त्यसपछि बिचमा चाहिँ है, सुरुमा चाहिँ पूर्वगत अभ्यास स्वरूप चाहिँ केही हुन्छ, त्यसपछि वास्तविक अभ्यास हुन्छ बिचमा चाहिँ, त्यसपछि अन्तमा चाहिँ के हुन्छ, विसर्जन विधि होइन, जोरवा ngoसी होइन, जोरवा जुक्सुम भन्छ नि। अन्तिममा चाहिँ के हुन्छ त, परिणाम हुन्छ क्या, परिणाम हुन्छ, कन्क्लुजन हुन्छ, विसर्जन हुन्छ, साङ्ग्य भन्छ नि, साङ्ग्य गर्ने, वैदिकहरूले पनि साङ्ग्य गर्ने भन्छ नि, अन्तिममा हो त्यसरी चाहिँ विसर्जन हुन्छ। त्यही भएर प्रारम्भिक चरण अनि वास्तविक चरण र विसर्जन चरण, त्यस्तो तीनटा चरण पार गरेपछि मात्रै वाङ लिएको अथवा प्राप्त भएको भन्न सकिन्छ। हो, त्यस्तो कुराहरू यहाँ के भनेको छ त जिनपुत्रले 41औं श्लोकमा, मेरो मन यस बेला कहाँ छ? ध्यानमा हुनु पर्यो नि। त्यही भएर ध्यान, मन एकतिर मान्छे एकतिर भएको कारणले गुरुले के भन्नु भन्दा भन्नु त धेरै भन्नुभयो, खोइ के भने थाहा भएन। हो, त्यस्तो हुन्छ। उपदेशहरू केही पनि हाम्रो दिमागमा अट्दैन, बस्दैन। त्यही भएको कारणले यहाँ चाहिँ अब यस्तो, अब हामी 42औं स्तान्जामा हेरौँ। यसमा भय तथा उत्सवको अवसरमा यदि साधक समाधिमा स्थित रहन सकेन भने जसमा सुख मिल्छ त्यसैमा राख्नु। ल हेर्नुहोस्, यस प्रकार जसमा दान पारमिताको अवस्था शील उपेक्षाको वर्णन गरिएको हुन्छ। ल शील उपेक्षाको, उपेक्षा भन्दाखेरि ताङ्योम, इक्वानिमिटी है, इक्वानिमिटी। यसमा भोटका पण्डितहरूले यो 42औं श्लोकमा कसरी उल्था गरेको छ हेर्नु है त। जिक्तङ गदेन सोक्टेलवार काल्ते मिनी चिदेर्चा तितर झिम्बे दुई ताक्तो छुल्टिम ताङ्यम स्यापर सुङ। दान पारमिताको अवस्थामा धितर झिम्बे दुई ताक्तो भनेको चाहिँ दान पारमिताको अवस्थामा छुल्टिम ताङ्यम स्यापर सुङ भनेको चाहिँ शील उपेक्षाको पनि वर्णन गरिएको हुन्छ भनेर भनेको छ। दानपछि शील सँगसँगै जोडेर आएको हुन्छ क्या, खास गर्ने हो भने त्यस्तो हुन्छ नि त। शीलमा बसेर दान दिने हो नि, तपाईँको दान जेपिटी गरेर दान दिनु हुँदैन। दान दिने बेलामा पहिला पनि भनेको नि, भगवान बुद्धले सबैभन्दा षट पारमिताको प्रारम्भमा सुरुमा भगवान बुद्धले किन चाहिँ दान पारमितालाई जोड दिनुभयो? ध्यान पारमिता भने हुँदैन थियो, सुरुमै प्रज्ञा पारमिता भन्ने हुँदैन थियो, हुँदैन। ध्यान पारमिताबाट प्रारम्भ गर्नुहुन्छ। ध्यानलाई एकदम महत्त्व दिनुभएको छ। दानलाई, सरी ध्यान होइन, दानलाई, दान पारमितालाई महत्त्व दिनुभएको छ। त्यसपछि मात्रै शील, त्यसपछि क्षान्ति, त्यसपछि ध्यान होइन। दान पारमिता कति प्रकारको हुन्छ भन्दाखेरि भगवान बुद्ध भन्नुहुन्छ तीन प्रकारको, आमिष दान, अभयदान र धर्मदान, तीन प्रकारको हुन्छ। दानको बेलामा पनि शील हुनुपर्छ, शीलमा रहेर गर्ने हो नि, त्यसै दिएको दान दान हुँदैन। दानको मतलब के हो? परित्याग। फलेन स सर्वस्व, ल हेर्नुहोस् त, त्याग जने चित्त अखिले दान पारमित प्रोक्त तस्मात् स चित्तमेव तु। भगवान बुद्ध भन्नुहुन्छ दान भनेको के हो? फलेन स सर्वस्व त्याग चित्त जने अखिले। दानबाट प्राप्त हुने फल पनि त्यही व्यक्तिलाई दिने नै दान हो, सबै त्याग गर्ने नै दान हो भनेर भनेको छ। त्रिकोटी परिशुद्ध युक्त दान नै परमदान हो भनेर भनेको छ। त्रिकोटी क्या, दान दिने व्यक्तिलाई पनि शून्यमा हेर्नु पर्यो होइन। दान, दातव्य र दाता। दाता भनेको दान दिने व्यक्ति पनि त्यस्तै सोच्नु पर्यो होइन। दान दिने चिज पनि यो पनि नित्य होइन, यो अनित्य हो, यो आगोले जल्नु सक्छ, खोलाले बगाउन सक्छ, हावाले उडाउन सक्छ भन्ने याद गर्नु पर्यो। दान लिने व्यक्ति पनि सधैँको लागि बस्ने होइन, होइन, उसको स्वतन्त्र सत्ता केही पनि छैन भनेर सोध्नलाई नै त्रिकोटी युक्त परिशुद्ध दान भनेर भन्छ। त्यस्तो चाहिँ दान हुनुपर्छ। त्यही भएर दानको बेला पनि शीलको कुरा गरेको छ भनेर भन्नुभएको छ। शीलमा बसेर दान दिनुपर्छ भनेको नि त। यसरी दान फ्यालेर दिनु हुँदैन, ल भनेर फ्यालेर दिनु हुँदैन। दान दिएपछि ओहो त्यसै दिएछु, 10,000 दिनुपर्ने बेकारमा 50,000 दिएछु भनेर तपाईँले त्यस्तो खिन्न त बोध हुनु हुँदैन। फेरि दान दिइसकेपछि परित्याग गर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। र आजको सेकेन्ड लास्टमा हामी हेरौँ आदरणीय दर्शकवृन्दहरू, हामी आजको सेकेन्ड लास्टमा यो एपिसोडको जानेर जो कोहीले पनि कर्म गर्नु निषेध गर्दछ। यसमा अघि मैले उपेक्षाको कुरा गरेको थिएँ। 42औं श्लोकमा चाहिँ उपेक्षा भन्ने चाहिँ एउटा इकोनोमिटी हो है, यो ताङ्यम भन्छ नि, इकोनोमिटी। इकोनोमिटी भनेको चाहिँ समताभाव भनौँ, समताभाव। मलाई दुख्छ त्यसरी अरूलाई पनि दुख्छ, त्यो हिसाबले ऊ र म समान हो, समताभाव भनेको त्यस्तो। मलाई मन दुख्दाखेरि आँसु आउँछ, उसलाई पनि त्यस्तै हुन्छ। त्यो हिसाबले पनि हामी समान हो, त्यसलाई भन्छ समताभाव, इकोनोमिटी, ताङ्यौँ भनेर चाहिँ यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यही भएर बोधिचित्त उत्पन्न गर्नुभन्दा पहिला समभावको एकचोटि ध्यान गर्नुपर्छ। म बिरामी हुँदा हिँड्न सक्दैन, यो मान्छे पनि त्यस्तै हो, ऊ पनि त्यस्तै हो। शत्रु भनेको त मान्छेले बनाएको चिजहरू हो, आरोपित नामाङ्कन मात्र। यो मेरो शत्रु हो है भनेर उसले बनाएको हो नि त, उसको मनले बनाएको हो। वास्तवमा उसको निधारमा तिम्रो शत्रु हो भनेर लेखेको हुँदैन, र आफ्नै निधारमा पनि त्यो फलन चाहिँ तिम्रो शत्रु हो भनेर लेखेको हुँदैन थियो, त्यो मनले बनाएको हो। त्यो भएको कारणले भोक लाग्दा बिरामी हुँदा हिँड्नु सक्दैन, ऊ पनि त्यही हो। मलाई भोक लाग्दा धेरै भारी भोग्नु सक्दैन, उसले पनि त्यही हो। त्यो हिसाबले हामी समान हो भनेर चाहिँ हेर्नुलाई इकोनोमिटी भन्छ, त्यसलाई ताङ्योम भनेर भनिन्छ है। भोट भाषामा ताङ्योम भनेर उल्था गरेको छ उपेक्षालाई, उपेक्षा भाव। यसरी चाहिँ 43औं श्लोकमा जानेर जो कोहीले कर्म गर्नु निश्चित गर्दछ, त्यसबाहेक अन्य काम गर्ने विचार गर्दैन, त्यसलाई सम्मान नगरुन्जेलसम्म अरू कार्य आरम्भ गर्नु हुँदैन। हेर्नुहोस्, एउटा कुरा यहाँ के भनेको त यो भन्दाखेरि 43औं श्लोकमा चाहिँ जब तपाईँले एउटा काम सम्पन्न गर्नुहुन्न नि, अर्को काममा हात हाल्नु हुँदैन भनेको। त्यस्तो गर्यो भने के हुन्छ अरे? जब तपाईँले एउटा जप पुरा गर्नु हुँदैन, फेरि अर्को इष्टदेवको जप गर्नु हुँदैन भनेर भनेको नि त। अर्को देवी देवताको जप गर्ने हुन्छ नि। पहिला एउटै इष्टदेवको जप चाहिँ पहिला पुरा गर्नुहोस् न। दुईटा काम एकैचोटि कहाँ गर्न सकिन्छ? भोटमा एउटा उखान छ कि, भोटमा चाहिँ यो पिठो हुन्छ, सातो पिठो धेरै खान्छ कि, सातो पिठो चम्पा भन्छ नि, चम्पा। भोटमा चाहिँ सातो पिठो खाने चलन छ। यहाँतिर चाहिँ अब धेरै छ होइन, पिज्जा के के बर्गर खाने रहेछ होइन। भोटमा त्यस्तो हुँदैन। अहिले पनि चम्बाहरू घिउमा चम्बा मोलेर खाने अथवा चम्बा मात्रै पनि खाएर अनि चियासँग खाने पनि चलन छ। पहिला चम्बा त्यो पिठोलाई मुखमा हाल्ने, त्यसपछि चिया खाने, त्यस्तो चलन छ होइन। अनि भोटमा एउटा उखान के छ भन्दाखेरि दुईवटा काम एकैचोटि हुँदैन भन्नेमा चाहिँ तपाईँले मुखभरि पिठो हाल्नुभएको छ अनि बाँसुरी फुक भन्यो भने कसरी सक्नुहुन्छ त? पहिला पिठो खाइसक्नु पऱ्यो नि, निलिसक्नु पऱ्यो, अनि बाँसुरी फुक्नु सकिन्छ होला। अथवा पहिला बाँसुरी फुक्नु अनि त्यसपछि पिठो खानु। त्यो बाँसुरी फुक्ने र पिठो खाने एउटै हुँदैन, सर्किन्छ नि त, पिठो सर्किन्छ नि। मान्छेले पिठो सर्केपछि त्यो लङ्समा जान्छ होइन, फोक्सोमा जान्छ, अनि त्यो श्वासको नलीमा गएपछि मान्छे फतरक फतरक पर्छ, त्यस्तो हुन्छ। त्यही भएर दुईवटा काम एकैचोटि हुँदैन, त्यो राम्रो हुँदैन भनेर चाहिँ 43औं त्यसलाई सम्पन्न नगरुन्जेलसम्म अरू कार्य आरम्भ गर्नु हुँदैन भनेर लेख्नु। अब आजको लास्ट स्थान छ आदरणीय दर्शकवृन्दहरू, 44औं श्लोक। यस प्रकार गर्नाले सबै सही हुन्छ, नत्र भने दुवै कार्य सम्पन्न हुँदैन। अघि भने जस्तै यसबाट सम्प्रजन्यको क्लेश पनि त्यसैले त बढेर जान्छ। ल हेर्नुहोस्, जप गर्दा गर्दै गीत गाउने, गीत गाउँदा गाउँदै जप्ने, यसो गर्नुभयो भने अथवा चाहिँ यो मनलाई अन्त अन्त डुल्याउनु भयो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि क्लेश बढेर जान्छ। त्यही भएर चाहिँ यसो मनलाई चाहिँ तपाईँले नियन्त्रण गर्नुपर्छ, बाँध्नुपर्छ भन्ने प्रसङ्गमा यो 44औं श्लोक लेख्नु भएको छ। तसर्थ जिनपुत्र शान्तिदेवको आशय के हो त भन्दाखेरि चाहिँ जप तप यज्ञ यजन भजन कीर्तन सङ्कीर्तन जे गर्नु भए तापनि तपाईँले एक समयमा एउटा मात्रै कार्य गर्नुपर्दछ भनेर भनेको छ। तपाईँले यो पनि गर्ने, त्यो पनि सोच्ने, यो पनि सोच्ने, यो पनि गर्ने, फेरि त्यो पनि गर्ने, त्यो काम नसक्दा अर्को गर्ने गर्नुभयो भने कुनै पनि काम सफल हुँदैन भनेर भनेको छ।
धैर्य धारण गर्नु पर्यो, मनलाई बाँध्न सक्नु पर्यो, नियन्त्रण गर्न सक्नु पर्यो। त्यस्तो गर्नुभयो भने तपाईँको हर काम पनि सफल हुन्छ भनेर चाहिँ भनेको छ। हस्त आदरणीय दर्शकवृन्द, आजको एपिसोड यति नै। समय सकिएको सङ्केत पाइसकेको हुनाले म यहाँहरूबाट बिदा हुन चाहन्छु। अर्को एपिसोडसम्मको लागि तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु है त। म लगायत सम्पूर्ण एनबी टेलिभिजनको सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। र जाँदा जाँदै तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ सुन्नुहोस्, मनमा गुन्नुहोस्, चिन्तन गर्नुहोस् र भावना गर्नुहोस्। भगवान बुद्धको अमृतमय वचनलाई सुनेर, श्रवण गरेर, चिन्तन गरेर, मनन गरेर र भावना गरेर जीवनलाई धन्य पार्ने, धन्य बनाउने, सफल बनाउने कोसिस गर्नुहोस्। मनलाई शान्त, सुखी व्यक्ति बन्ने कोसिस गर्नुहोस्। हस् त, आजलाई यति नै। भवतु सप्पमङ्गलम।